टाढा टाढा। सायद यसरी नै कुनै दिन म मेरो युट्युबबाट पैसा आयो भने यसरी नै कहिले देखाउने होला। च्यानलबाट नआए कहाँबाट आयो त भनेर हजुरहरू सोच्नु होला होइन। धनी साथी भएपछि यस्तो मुभीमा जस्तो हुने रहेछ कि लाइफ, आफ्नो बेस्ट फ्रेन्ड भनेको बेस्ट फ्रेन्ड नै हुने रहेछ।
बाबु गएको थियो कि अहिले कस्तो रुन मलाई, तर मलाई लाज लाग्छ कि तर रुन चाहिँ।
तर अब यत्रो ठुल्ठुलो हावाहुरी नआइज क्या, मेरो घर उडाउँछ क्या। अबै बिचरा यो दाइ त कलबटमा आएर पानी मात्रै पऱ्यो नि ठिकै थियो नि होइन, हाउरी बतास पनि हेर्नु न। लारी हाम्रो घर धन्दै लगिदिएको है अघि। Oh my God, के भएको यस्तो? साथीहरू देख्न सक्नुहुन्छ यो दिउँसोको 4 बजेको के अरे सिन हो। 4 बजे नै अँध्यारो मिल्दैन नगर्ने मेरो घरबाट है। अनि साथीहरू मेरो घर त उडाउँछ होला। Oh my God, हामी जस्तोको लागि चाहिँ हावाहुरी यत्रो ठुलो पर्नु त पर्ने, अलिक यत्रो यत्रो ठुल्ठुलो वाला हावाहुरी नआइज के, मेरो घर उडाउँछ क्या, यत्रो ठुलो हावाहुरी नआइज। Oh my God, साथीहरू यस्तो डेन्जर ठुलो पानी, यति डेन्जर हावाहुरी चलेको थियो कि मैले भिडियो गर्न पाइनँ होइन। लुक देख्न सक्नुहुन्छ। एउटा लाथेन, एउटा उता अगाडिको मेरो लुगा त कति ठुलो पानी परेको, यत्रो ठुलो पानी नपरेको मेरो घर उडाउँछ। पानी मात्रै पऱ्यो नि ठिकै थियो नि होइन, हाउरी बतास पनि हेर्नु न। ओ मेरो फुल भाँच्यो। यो यस्तो बर्खाको बेलामा यो गाडीहरू चलाउनेलाई पनि गाह्रो छ बिचरा, कहाँ कहाँ पुग्नुपर्ने मान्छे होला होइन। यत्रो ठुल्ठुलो पानी पर्छ हाम्रो यो मुगलिन नारायणघाटको सडकमा, फेरि यति धेरै के भन्छ अरे एक्सिडेन्टहरू हुन्छ, यति धेरै एक्सिडेन्टहरू हुन्छ। त्यतिमिति यो बर्खामा चाहिँ तपाईँहरू बाहिर ननिस्किनु होला, कतै लामो लामो यात्रा नगर्नु होला, किनभने यो मुगलिन नारायणघाटको बिचमा चाहिँ यति धेरै एक्सिडेन्ट हुन्छ। हाम्रै घर अगाडि पनि यति धेरै ढुङ्गाहरू खसेको हुन्छ, तर के गर्ने हामी यहीँ अब घरै यहीँ भएपछि कहाँ जाने त नि होइन। असिना पनि पर्यो हौ। कस्तो पानी परेको? साथीहरू मेरो उता हाम्रो किचन त एउटा छैन कि पानी चुहेर भित्र त झन्डै घरै उकाइँदैन भाइ, घरै बड्याङ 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 यस्तो गरेको भनेको। अनि के साथीहरू अघिसम्म यति धेरै अँध्यारो भएको थियो, अहिले हेर्नु न सर्लङ्गै उज्यालो भयो कि फेरि। अघि त त्यो दाँतै परे जस्तो भएको थियो कि के भइगएको। अबै बिचरा यो दाइ त यसरी भिजी आउनु भएछ है। कामबाट आउनुभयो?
कलकत्तामा आएर एक्लै आज काम गर्ने? आहा, आमा पानीले त ढुट्टी पारेर झन्डै।
बतासले झन्डै मारिदिएको।
अँ त नि, कस्तो ठुलो पानी परेको आज खै। पानी मात्रै भए त हुन्थ्यो नि, हावाहुरी बतास है सबै चलेर रुखहरू भाँच्नु डर हुन्छ कि। लारी हाम्रो घर धन्दै लगिदिएको है अघि। झन् हाम्रो घर धन्दै लग्दैन है। यस्तो खतरा बिचरा झन्डै रोइन लारी त मेरो घर उडायो भनेर।
साथीहरू, म चाहिँ होइन आज हाम्रो घरमा डेन्जर ठुलो पानी परेको थियो, त्यही भएर नुहाइ धुवाइ गरेर हल्का लाली पाउडर घसेर अनि फेरि पनि भिडियो बनाउन आएको। र यो भिडियो चाहिँ म किन बनाउन आएको त, के छ त्यस्तो स्पेसल भन्दाखेरि, ओहो देखेँ क्या हो, ओहो कस्तो नजाने हो कि। टान टाढा टान टाढा। दुईवटा हातमा हुनु पर्यो होला। पैसा चाहिँ के को आयो भनेर हजुरहरूले सोच्नु भएको होला, कतिले युट्युबबाट पैसा त कमाएन भने होला, तर आएन साथीहरू। मेरो 3 महिना 3 वर्ष भइसक्यो होइन मैले भिडियो बनाउन सुरु गरेको, अनि मेरो त खै नजानेर के भएर सब्सक्राइब पनि पुगिसक्यो, वाच टाइम यताउता सबै पुगिसक्यो, तर मलाई यो सम्बन्धी केही थाहा छैन नि त, केही कुराहरू जाने छैन। अनि मान्छे हायर गरे गर्न त यसरी नै कुनै दिन म मेरो युट्युबबाट पैसा आयो भने यसरी नै कहिले देखाउने भनेर एकदमै एकदम धेरै म जान्नु हुँदा कति ज्ञान मेरो युट्युबमा आयो कि एकदम धेरै मलाई चाहिँ मेरो युट्युब च्यानलबाट पैसा आएपछि यसरी नै देखाउने धेरै ठुलो रहर छ। अनि यो पैसा चाहिँ साथीहरू युट्युब च्यानलबाट नआए कहाँबाट आयो त भनेर हजुरहरू सोच्नु होला होइन। यो चाहिँ मेरो साथीले जापानबाट पठाएको, जापानबाट। म यहाँ फोटो पनि राखिदिन्छु ल मेरो साथीको, राम्री मनको राम्री सबै कुरा, मान्छे पनि राम्री मनको पनि राम्री होइन। यो चाहिँ मेरो साथीले जापानबाट पठाएको हो। त्यसले चाहिँ होइन सुरुमा उसको फर्स्ट स्यालेरी त्यहाँ गएर होइन, फर्स्ट स्यालेरी आइसकेपछि नि मलाई 10,000 पठाएको थियो। फेरि पनि त्यसले मलाई यस्तै हो कि अब धनी साथी भएपछि। अनि तँलाई thank you भन्न चाहन्छु। तिमी चाहिँ मेरो हरेक मेरो आर्थिक अनि मेरो सबै कुरामा चाहिँ तिमीले मलाई सानैबाट साथ दिँदै आएको छौ। सानैबाटै हामी चाहिँ शिशु क्लासदेखि नै सँगै पढेको हो कि त्यो र म। पहिला गाउँको स्कुल पढ्थ्यौँ। हाम्रो कहानी त धेरै धेरै नै इन्ट्रेस्टिङ छ। एउटा फिल्म बनायो भने पनि यस्तो राम्रो कहानीको फिल्म बन्छ होला। तर हाम्रो कसले लेखिदिने होला है कहानी, कसले लेखिदिने होला? अनि मलाई चाहिँ एकदमै खुसी छ होइन, मेरो साथीले पैसा पठायो। मेरो चाहिँ मलाई अभावहरू परेको बेलामा चाहिँ होइन मैले नमागे पनि, मैले चाहिँ कहिले नि मुख हालेर माग्दैन, त्यसले बुझेर दिन्छ कि मैले माग्न सक्दैन भनेर होला नि। अनि thank you, thank you तिमीलाई, thank you. पहिलाचोटि पनि तिमीले फर्स्ट आफ्नो स्यालेरीबाट मलाई 10,000 पैसा पठाएको थियो। यसपालि पनि 10,000। मान्छेलाई 5 रुपियाँ कमाउनु कति गाह्रो भइरहेको बेलामा नेपालमा बसेर तिमीले यो 10,000 पठाइदिँदा त मलाई त कति धेरै पठाइदिएछु जस्तो लाग्यो। Thank you भयो, thank you तिमीलाई धेरै धेरै। अनि तिमीलाई धेरै धेरै मिस पनि सम्झी पनि रहेको छु म। छिटो नेपाल आऊ भन्न चाहन्छु। अनि नेपाल आएर तिम्रो म यस्तो मोज गर्नुपर्छ। आमा तिमी भन्दा त खुब खुसी भएर होला होइन भिडियो हेरेर, तर साँच्ची नै तँलाई लास्टै मिस गर्छ यार मैले। यस्तो मुभीमा जस्तो हुने रहेछ कि लाइफ, आफ्नो बेस्ट फ्रेन्ड भनेको बेस्ट फ्रेन्ड नै हुने रहेछ। त्यो त नभएपछि चाहिँ अलिकति सबै कुराहरूमा खल्लो खल्लो लाग्दो रहेछ होइन। अनि thank you फेरि पनि तिमीलाई। पर्सनली त तिमीलाई मैले भनि नै रहेको हुन्छु, तर कहिले भिडियोबाट चाहिँ भनेको थिइनँ, आज चाहिँ भिडियोदेखि नै भन्छु। एलिना गुरुङ तिमीलाई फेरि पनि thank you, thank you, thank you, मनैबाट धन्यवाद। अनि यो र म चाहिँ शिशुदेखिको साथी हो कि, शिशु क्लासदेखिको। पहिला हामी चाहिँ 2 घन्टा पढेर स्कुल पढ्न जानुपर्ने हुन्थ्यो। हाम्रो कहानी त खत्रै छ कि जाँदा त। अनि एलिनाको दाइले हामीलाई यस्तो डेन्जर लखर्थ्यो कि, लट्ठी लिएर पछाडि उकालो हुन्थ्यो नि त हामी त, ए यस्तो उकालो चढेर पढ्न जानु पर्थ्यो। कमलपुर स्कुलमा जाँदा त मिलनले यति धेरै खेदेर लैजान्थ्यो हामीलाई होइन। आउँदा त हामी झ्याडीमा लुक्थ्यो कि एलिना र म, किनभने तेरो बेला त गफ गर्दै आउनु पर्थ्यो कि, गफ गर्दै आउनु पर्थ्यो। अनि झ्याडीमा लुक्थ्यो। अनि तिनीहरू स्वाट्ट गएपछि त्यहाँबाट हामी एलिना र म चाहिँ त्यो गाउँको बाटोहरू त यत्रो हुन्छ नि त, सानो यत्रो, त्यो बाटोमा अनि त्यो र म चाहिँ यसरी लाराले त्यो जङ्गल त्यो बारीहरूमा फेरि फुलहरू लाराहरू थुप्रै भेट्थ्यो कि, सबै बारी बारी त्यो खेत चाहिँ थिएन, अनि पाखाहरूमा त बारी मात्रै हुन्छ नि त। अनि बारीहरूमा त्यो लाराहरू भेट्थ्यो। त्यो लाराले त्यसको एउटा खुट्टा अनि मेरो एउटा खुट्टा यसरी बाँधेर अनि हामी घर छिटो आइपुग्छौँ भनेर चाहिँ हो त्यसरी बाँधेर त्यो र म चाहिँ ए बिस्तारै घर आउँदा त रातै पर्थ्यो कि, कहिले त 7-8 बज्थ्यो। अनि शिशु क्लासदेखिको यो उमेरसम्म हामी चाहिँ एकचोटि पनि छुटेको थिएन। एकैचोटि चाहिँ 24 वर्षपछि चाहिँ त्यो अनि विदेश गयो। त्यतिखेर चाहिँ म यति भावुक भएको थिएँ कि अहिले कस्तो रुनु मन लाग्छ, तर मलाई लाज लाग्छ कि, तर रुनु चाहिँ जे छ मेरो मनमा छ कि म क्यामेरा अफ गरेपछि चाहिँ मतलब क्यामेराको अगाडि चाहिँ मलाई रुन आउँदैन कि, मलाई लाज लाग्छ कि अरूको अगाडि रुनलाई। तर तिमीलाई सम्झिँदा कहिले कहिले, तर एलिना गएको एक वर्षसम्म त मैले लास्टै मिस गरेँ। हरेक फङ्सनहरूमा त्यो हुने, हरेक कार्यक्रमहरूमा त्यो म छुट्टिन्थेन कि, मान्छेहरूले नि होइन के के गफ आउँछ तिमीहरूलाई भन्थे कि। त्यो म भएपछि सिद्धे कि हामीलाई कोही चाहिँदै चाहिन्थेन, दुईजना मात्रै भएपछि पुग्यो। गफ नि क्या हो क्या हो, फेरि कताबाट आयो कताबाट आयो। अनि तिमीलाई चाहिँ धेरै धेरै मिस गरिरहेको छु होइन। अनि गएको 3 वर्ष भइसक्यो, छिटो आइज भन्न चाहन्छु, छिटो मोर्न आइज। तर म तेरो र मेरो कहानी एकैसँगै बसेर हामी भ्लग बनाउनेछु, कहानी सुनाउनेछु। म त्यस्तो फेमस त छैन, मेरो भ्लग त्यति धेरैले त हेर्दैन, तैपनि एउटा मेमोरीको लागि, एउटा मेमोरीकै लागि तर म बसेर चाहिँ यसरी नै तेरो र मेरो कुराहरू सेयर गर्नुपर्छ ल तँ आइसी। अनि म खुसी छु तिमी जस्तो साथी पाएकोमा। के भन्ने रे है, मलाई त लाज लाग्छ कि फेरि हाम्रो फेरि के हुन्छ भने जे छ हाम्रो मनमै छ कि, बाहिर त्यो देखाउनै आउँदैन, न त्यसलाई आउँछ न मलाई आउँछ। तिमी जस्तो साथी पाएकोमा चाहिँ म एकदमै भन्दा एकदम धेरै खुसी छु। आफूलाई गर्भवती महसुस एकदम गर्व महसुस गर्छु। तर तँ नि भाग्यमानी हो नि, तैँले नि म जस्तो साथी पाएको। म पनि कम त छैन नि फेरि, मैले नि तेरो हरेक सुख दुःखमा साथ दिन्छ, तैँले हरेक सुख दुःखमा साथ दिन्छ होइन। हाम्रो फ्रेन्डसिप चाहिँ एकदम निस्वार्थ छ कि, एकदमै कुनै स्वार्थ छैन, स्वार्थहीन, स्वार्थ रहित होइन, रहित हो कि के हो बोल्न पनि जान्दैन त। बिचरा तिमी त्यहाँ बसेर कति दुःख गरेर मेहनत गरेर मलाई यसरी पैसा पठाइदिएछ, thank you. धेरै मिस गरिरहेको छु, मलाई कस्तो रुनु मन लाग्छ, तर म रुन्न मलाई लाज लाग्छ। अनि त्यसको र मेरो त कहानीहरू त धेरै छ कि, धेरै छ। शिशु क्लासदेखिको एकचोटि छुट्टे थिएन कि हामी जहाँ गए पनि सँगै। तेरो म त्यसको र मेरो घर के, म त्यसको घर त्यसलाई पुऱ्याउनु गएँ, फेरि त्यो मेरो घर आयो, फेरि म त्यसको घर गएँ, फेरि त्यो मेरो घर आयो। ए ओह्रो दोहोरो के, ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो भइरहन्थ्यो। तर अब के भन्छ र है, अनि त्यही हो, तिमीलाई धेरै मिस गरिरहेको छु। अनि कृपया म सबैजनाले चाहिँ मलाई प्लिज सपोर्ट गरिदिनु ल, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मलाई त्यो हुन्छ नि आफ्नो देश छोडेर विदेश भन्ने, विदेश जानै सक्दैन कि त्यो हुन्छ नि मनैबाट अहिलेको विदेश जान्छु यो गर्छु, जस्तै अभाव भए पनि, जस्तै आर्थिक भए पनि त्यो विदेश जान्छु भन्ने सक्दै सक्दैन कि। अरूको देशमा म गएर त्यो सर्भाइभ गर्नै सक्दिनँ होला जस्तो लाग्छ साथीहरू। त्यही भएर नेपालमै केही गरौँ भनेको होइन। मान्छेहरूले कतिले के के गरिराख्दाखेरिमा आफू पनि इम्प्रेस होइन होइन इन्सपायर भएर म पनि केही गरौँ कि भनेर युट्युबमा लागि परेको साथीहरू होइन। तर खोइ हामी जस्तो सोझा सजीको सोझी साझीको लागि चाहिँ होइन जस्तो लाग्छ। अब यो उज हुनलाई पनि ड्रामाहरू गर्नुपर्ने हुन्छ, धेरै त्यो के के देखाउनु पर्ने हुन्छ। म फेरि मान्छे नेचुरल छु, जस्तो म त सोझी छुच्ची छु तर नेचुरल छु भने जस्तै छु के। म चाहिँ सोझी नेचुरल छु, आफ्नो जे छ त्यही देखाउँछु।
अब बाहिर यताउता केही देखाउन आउँदैन, केही त्यो नचाहिँदो नचाहिँदो नभएको नभएको कुराहरू बोलेर नभएको नभएको कुराहरू गरेर मलाई चाहिँ त्यस्तो आउँदैन भनौँ न, आउँदैन। यति बुझ्नु कि म सोझी छु। र साथीहरू है, हजुरहरू सपोर्ट गर्नुहोला, साथ गर्नुहोला। मेरो एलिना गुरुङ फेरि पनि तिमीलाई धन्यवाद मुर्दार्नी, छिटो आइज नेपाल, तेरो बिहा खाने हो अब म, तिम्रो बिहामा म लोकन्ती बस्नु परेन। ल भिडियो चाहिँ यति नै हुन्छ है साथीहरू, कृपया मलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब माया गरिदिनुहोस्। अनि यसरी नै अब बिस्तारै तपाईँहरूको साथ सपोर्ट पायो भने चाहिँ मैले नि मेरो युट्युबबाट पैसा आयो भनेर यसरी देखाउन पाउँछ क्या एक दिन। यसरी म विदेश जान चाहन्न, तर यो आर्थिक तङ्गीहरूले गर्दा जानै पर्छ जस्तो सोच आइरहेछ। तर प्लिज हजुरहरूको साथ सपोर्ट पाएँ भने चाहिँ म सायद जानु पर्दैन होला। यदि नेपालमै केही गर्न सक्यो भने म त जान्न भन्ने सोचेको हो। साथीहरू ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, जो जतिले मेरो कुरा सुनिदिनु भयो thank you so much भन्न चाहन्छु। अनि कृपया मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। अनि यसरी नै अरू अरू भिडियो पनि हेरिदिनु ल। आजको यो भिडियो जो जतिले अन्तिम हेर्नुभयो अब आउँदो मेरो भिडियोहरू पनि हेरिदिनु होला, मलाई माया गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै हुन्छ। फेरि एकपल्ट पैसा देखाउनु धन्यवाद, thank you.